आउँदो परीक्षामा, यो फागुन 21 गतेको हुँदै गरेको हाम्रो परीक्षामा कस्ता मान्छेलाई र कस्ता दललाई भोट हाल्छौँ त्यसले निर्धारण गर्छ। त्यो तपाईँको चाहिँ 1 करोड परदेशीको मन्जुरी भए एकचोटि जोडले ताली बजाएर चाहिँ नि अनुमोदन गरिदिनु होला। धन्यवाद। यो यसो तल अलि तल झार्नुपर्छ कि त एउटा इट्टा ल्याउनुपर्छ। हो, यसो हो, त्यसो गरौँ। ल, हेलो हेलो, धन्यवाद छ कार्यक्रम सञ्चालकज्यूलाई। यो सङ्गठन विस्तार शीर्षकमा भइराखेको कार्यक्रमका अध्यक्षज्यू, माटो प्रेमी अभिवादन, जय माटो भन्न चाहन्छु, जय श्रमदान। कराउनु पर्छ अब बेसरी कराउने हो, किनभने नेपाली मान्छे, नेपाली जनता सोझा मान्छे, हामी नकराएर नबोलेर गर्दाखेरि देश अलिक फटारले चलाएको हो कि जस्तो लाग्छ मलाई। सो भएको कारणले आज हामी कराउनेछौँ बेसरी, तर मेरो स्वर चाहिँ अलिक सुकेको छ, धेरै कराएर होला। सबैभन्दा पहिला चाहिँ यहाँहरूले मलाई गर्नुभएको सम्मानप्रति म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। व्यक्तिगत रूपमा चाहिँ म आफूलाई सम्मान नचाहिने मान्छे, सम्मान होइन तिमी मलाई श्रमदान देऊ, श्रमदान देऊ, मेरो लागि होइन यो देश बनाउन, श्रमदान देऊ, श्रमदान देऊ। मलाई मुर्दाबाद भन, यो देश जिन्दाबाद रहोस्, मनाथे मर्दा के नै हुन्छ र देश सधैँ बाँचिरहोस्। मलाई बेसरी गाली गर, मलाई बेसरी गाली गर, तर यो देशलाई माया गर, नेपाली भई नेपाललाई उठाउनलाई श्रम गर भन्ने मैले एउटा गीत बनाएर गाएको छु। मलाई खासमा सम्मान चाहिँदैन है, त्यो खदाहरू मैले गरौँ लाग्छ यहाँ होइन, त्यसले गर्दाखेरि खदामाला यस्तो लगाउने मान्छे होइन म। त्यसो भएको कारणले मलाई सम्मान चाहिँ मलाई चाहिँदैन, तथापि तपाईँहरूले यो सम्मान चाहिँ श्रम संस्कृतिलाई गर्नुभएको हो भन्न चाहन्छु म। त्यसो भएको कारणले सम्मानका लागि, हाम्रो श्रम संस्कृतिका सम्मानका लागि यहाँहरूले देखाउनु भएको यो उत्साह, यो सम्मानप्रति म हार्दिक धन्यवाद दिन चाहन्छु। ठाउँको नाम नै रमाइलो छ। म पहिलोचोटि आउने मौका मैले पाएँ, साँच्चै नै रमाइलो लागिरहेको छ। म खुसी भएँ, एकदम खुसी भएँ तपाईँहरूलाई देखेर। तपाईँहरूले मलाई देखेर खुसी हुनुभयो? मैले सुनिनँ। हो, अब एउटा नेपालीले अर्को नेपालीलाई देख्दा खुसी हुनुपर्छ। अब एउटा नेपालीले अर्को नेपालीलाई देख्दा तँलाई पखै, तँलाई त त्यो पार्टीको होइन, त त्यो जातको होइन, त त्यो वर्गको होइन, तँलाई पख भन्ने होइन। एउटा नेपालीले अर्को नेपालीलाई, पूर्वको नेपालीले पश्चिमको नेपालीलाई, उत्तरको नेपालीले दक्षिणको नेपालीलाई देख्दाखेरि पनि खुसी हुनुपर्छ। म आज रमाउन आएको छु रमाइलोमा है, तपाईँहरू मसँगै रमाउने हो है। धन्यवाद दिन चाहन्छु, खुसी लागेको छ। ऊ त्यहाँनिर दुईटा बेल्चा यसो गरेर राखेको रहेछ, म पनि यसो बेल्चा उठाउनु पर्यो, कतै सक्छु कि। बेल्चा होइन, रमाइलो लाग्यो तपाईँहरूको यो कार्यक्रमको सेटअप देख्दाखेरि खुसी भएँ। बेल्चा सहित कार्यक्रम भइरहेको छ। नेपालको इतिहासमा बेल्चा सहित औजार सहित कार्यक्रम श्रम संस्कृतिले मात्रै गरिरहेको छ। ताली बजाउनुपर्छ। हामी एकले अर्काको खुनको प्यासा बनेर त्यसलाई कुट्चा, त्यसलाई मार, गोली ठोक भनेर हतियार थमाउँदैनौँ। हामी हरेक युवालाई यो देशमा बेल्चा थमाउँछौँ, गैँती थमाउँछौँ, कोदालो थमाउँछौँ, औजार थमाउँछौँ। किनभने यो मात्रै त्यस्तो एउटा हतियार हो जुन हतियारले भोकमरी नामको शत्रुलाई, गरिबी नामको शत्रुलाई सदाको लागि नाश गर्न सक्छ। यो हतियारको नाम हो औजार। यो औजार उठाएर अगाडि बढिरहेको पार्टी नेपालको इतिहासमै पहिलो पार्टी श्रम संस्कृति पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको स्वीकृति भए, तपाईँहरूको मन्जुरी भए एकचोटि जोडले ताली बजाएर चाहिँ नि अनुमोदन गरिदिनु होला। धन्यवाद। दाजुभाइ दिदीबहिनीहरू, औजारले मात्रै हाम्रो समस्या समाधान गर्न सक्छ, हतियारले होइन। एउटा कोदालोले, 50 रुपियाँको कोदालोले जे काम गर्न सक्छ त्यो 15 लाख 20 लाख पर्ने, 50 लाख पर्ने हतियारले, मिसन गनले समाधान गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो देशको भोकमरी, हाम्रो देशको अभाव, हाम्रो देशको गरिबी, हाम्रो देशको विभिन्न खालका चाहिँ आर्थिक अभावका कारणले उत्पन्न भएका विकृति विसङ्गति र लडाइँ झगडाहरूको अन्त्य गर्नका लागि अब एउटा शक्ति निस्किएको छ नेपालको इतिहासमा, नेपालको राजनीतिक पृष्ठभूमिमा यसरी निस्किएको छ, जुन निस्किएको शक्तिको नाम हो श्रम संस्कृति। यो श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। श्रम संस्कृति पार्टीमा नेता हुँदैन, कार्यकर्ता हुँदैन, यहाँ हुन्छ त केवल श्रमदाता हुन्छ। म तपाईँ जस्तै श्रमदाता हुँ। तपाईँले लगाइराख्नु भएको टी सर्ट र मेरो टी सर्ट हेरौँ है त, केही फरक छ? छैन। अघिल्तिर लेखिएको छ, देश सोच्न सकौँ म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म देशकै निम्ति मर्न सकौँ। पछिल्तिर लेखिएको छ, म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। यस्ता नाराहरू लेखिएका यो टी सर्टहरू लगाएर हामी सबैजना एउटै खालका मान्छे हौँ भन्ने भाष्य, भन्ने मान्यता, भन्ने सत्यतालाई खडा गरेर अगाडि बढिरहेको एउटै मात्र पार्टी हो श्रम संस्कृति। त्यस्तो पार्टीमा यहाँहरू सबैजनालाई म हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो यो पार्टीको नाराबाजी, यो पार्टीको जुलुसहरू पनि भइरहन्छ, त्यसमा तपाईँले हाम्रो पार्टीको झन्डा देख्नुभयो। नेपालको इतिहासमा नेता बिनाको पार्टी, कार्यकर्ता बिनाको पार्टी, केवल श्रमदाता सहितको पार्टी। नेपालकै इतिहासमा पानी, नेपालकै इतिहासमा आफ्नो पार्टीको झन्डा बिनाको पार्टी हाम्रो झन्डा हो त यो चन्द्र सूर्य अङ्कित झन्डा हो। यो चन्द्र सूर्य अङ्कित झन्डाका साथ हामी अगाडि बढिरहेको पार्टी। यस्तो पार्टीमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। ताली बजाउनुपर्छ है। म मेरो कुरा राख्नुभन्दा पहिला अलिकति गीत गाउने गर्छु, अरूलाई पनि गीत गाउन लगाउँछु, होइन? गाउने हो, यहाँ पनि गीत गाउँ कि नगाउँ? ठाउँै रमाइलो छ झन्, यहाँ त झन् गाउनुपर्छ, होइन? तर यहाँ माया पिरतीको र रमाइलो खालको गीत भन्दा अलिकति सन्देशमूलक गीत, अलिकति भावनात्मक गीत गाउन मन लाग्यो मलाई। तपाईँहरू तयार हुनुहुन्छ गाउँ त गीत गाउनुहुन्छ? तपाईँ पनि? यताकोले त गाउँदैन जस्तो छ है। म मेरो कुरा मात्रै एकहोरो राख्दिनँ, कहिले कहिले सोधि पनि रहन्छु, त्यसले गर्दा बातचित हो यो, मेरो भाषणभन्दा पनि बातचित हो। यता गाउने हो, नगाउने भने नगाउँ। ल सबैले गाउने हो भने एकचोटि भन्नु नि त, यहाँ भित्र त्यो गला बसिरहेको छ। ल मैले जे भन्छु त्यही भन्नु, जसरी भन्छु त्यसरी नै गाउनु। ल नलजाइकन देशलाई सम्झेर गाउनु होला। आज हामी परदेशीलाई सम्झौँ है त, रमाइलोबाट हुन्छ। ल यो देशले उपस्थित मध्ये 20% मात्रै गाउनुभयो है, थोरैमा 80%ले गाउनुपर्छ। पर पर सुनिँदैछ, यसो गर्नु त यसो सुनिँदैछ है। ल राम्रै छ हाम्रो साउन्ड सिस्टम, सबैले गाउँ है। को कसको घरमा घरको सदस्य अहिले चाहिँ नि विदेशमा हुनुहुन्छ, एकचोटि हात उठाइदिनु त। कसको छोरा होला, कसैको होइन, कोही कोही न कोही छ त्यहाँ पक्कै पनि विदेश थुप्रै है, आधीभन्दा धेरै मान्छेको के अरे तपाईँको आफन्त विदेशमा छ।
त्यो विदेशी परदेशी होइन, परदेशमा दुःख गरेर हामीलाई पैसा पठाएर हामी भात खाँदैछौँ, त्यो अन्नदाता है, त्यो पैसा पठाउने मान्छेहरूलाई सम्झेर हामीले उहाँहरूलाई समर्पण गरेर एउटा गीत गाउँ है त। ल हुन्छ। यो देशले फेरि सबैले गाउन ल, नलजाइकन। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। फेरि मनबाट गाउनु ल, मनबाट गाउनु ल। त्यो परदेशीलाई सम्झेर गाउनु है, जो तपाईँको लागि दुःख गरिरहेको छ नि विदेशमा, उसलाई सम्झेर गाउनुहोस्। लाज लाग्छ भने आँखा बन्द गरेर गाउनुहोस्। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। आमाले तिमीलाई कुरिरहेको होला, बाँसघारीले तिमीलाई पर्खिरहेको होला, बाबाले तिमीलाई सोधिरहेको होला, खेतबारीले तिमीलाई नै खोजिरहेको होला। अनौठो अनौठो सपना देख्दो हौ। यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादल कि लाग्दो हो। साँच्चै नै परदेशीलाई सम्झिनु भयो। 1 करोडको आसपासमा आज नेपाली दाजुभाइ दिदीबहिनीहरू संसारैभरि, खाडी मुलुक, दक्षिण कोरिया, मलेसिया, कोही अमेरिकामा पनि छन्, कोही अस्ट्रेलियामा छन्, यी सारा तपाईँको छैन देशहरूमा पसिना बगाउन जाने ती परदेशीलाई हामी यहाँबाट सम्झन चाहन्छौँ। यो देशमा हामीले किन गरी खान सकेनौँ? हामीले यही देशमा बसेर आफ्ना केटाकेटी किन पढाउन सकेनौँ? हामीले यही देशमा बसेर बिरामी हुँदाखेरि उपचार गर्न सक्ने आर्थिक अवस्था किन बनाउन सकेनौँ? अब हामी आफूले आफैलाई प्रश्न गर्ने बेला आएको छ आदरणीय दाजुभाइ दिदीबहिनी। त्यसो भएको कारणले गर्दाखेरि ती परदेशीहरूलाई माया सम्झना छ हाम्रो, र ती परदेशीहरूले पनि हामीलाई सम्झिरहेका छन्। यो गीतले भने जस्तो अनौठो अनौठो सपना देख्दो हो यो देशले परदेशी तिमीलाई सम्झेको बेला बादुल कि लाग्दो हो। झसङ्ग झसङ्ग झस्किँदै आधा रातमा उठेर तपाईँलाई सम्झिरहेको छ त्यो परदेशी। होला त्यो परदेशी तपाईँको श्रीमान होला त्यो परदेशी, तपाईँको छोरी होला त्यो परदेशी, तपाईँको बुहारी होला त्यो परदेशी। त्यो परदेशीको पीडा अब हामी सबैले महसुस गर्नुपर्छ। जुन परदेशी वर्षौंदेखि तपाईँको समृद्धिको लागि, तपाईँको सुखको लागि आफूलाई अरूको नोकर बनाएर कजिएर अरूको कुटाइ खाँदै, अरूको भनाइ खाँदै काम गरिरहेको छ। तपाईँले फोन गर्दाखेरि सन्चै छु, हो म त राम्रो छु भन्छ, तर विदेशको बसाइ कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ आधीभन्दा धेरै विदेशमा बसेर आउनेहरूलाई थाहा छ, छैन? के भएर त्यस्तो भयो त हाम्रो देश? के भएर त्यस्तो भयो? म आज प्रश्न गर्न चाहन्छु आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म प्रश्न गर्न चाहन्छु। त्यो प्रश्न गर्न म चाहन्छु, सबैजनालाई हार्दिक नमन गर्दै म त्यो प्रश्न गर्न चाहन्छु। अब हामीले विचार गर्नुपर्ने दिन आयो। यो देशमा शान्ति सुव्यवस्था, यो देशमा आर्थिक उन्नति, यो देशमा विकास समग्रमा भन्दाखेरि हुन नसक्नुको कारणले गर्दाखेरि ती परदेशीहरू आज परदेश जानु परेको छ। तपाईँ हामी पनि कतिले कोरियन भाषा सिकिरहेका छौँ होला यहाँनिर जेन्जीहरूले, है? कोही भर्ती लाग्नका लागि मुटु फुटिन्जेल कुदिरहेका छौँ होला, कोही भिजा एप्लाई गरेर भर्खर आएको छौँ होला, कोही परदेशबाट आएको भर्खर भोलि जानुपर्ने, एक महिनापछि जानुपर्ने भन्ने स्थितिमा होला। त्यसो भएको कारणले गर्दाखेरि सबैजना आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु, अब हामीले समीक्षा गर्ने दिन आयो। अब हामीले विचार गर्ने दिन आयो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब हामी विचार गर्छौँ त? सबैजनालाई म भन्न चाहन्छु, हामी विचार गर्छौँ त? हो, अब हामीले विचार गर्छौँ। श्रम संस्कृति भनेर हामी आएका छौँ। के हो यो श्रम संस्कृति? म अलिकति राख्छु। राजनीतिक रूपमा विकृति, सामाजिक रूपमा विकृति, विभिन्न रूपमा विकृतिहरू फैलिएको यो देशलाई सुसंस्कृत देश बनाउनका लागि, संस्कृतिको देश बनाउनका लागि निस्केको एउटा चेतना र पसिनाको अभियान हो श्रम संस्कृति। हामी कुरा मात्रै गर्दैनौँ, औजार पनि चलाउँछौँ। हामी औजार मात्रै चलाउँदैनौँ, एकहोरो हामी कुरा पनि गर्छौँ। चेतनाको अभियान हो यो। जुन चेतनाको अभियानले सही र गलत बीचको फरक छुट्याउनुपर्छ, दिन र रातको बीच छुट्याउनुपर्छ, फरक छुट्याउनुपर्छ, असल र खराब बीचको फरक छुट्याउनुपर्छ भन्छ। त्यो चेतनाको अभियान हो श्रम संस्कृति। म यो श्रम संस्कृतिमा यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि जोडिएर आउनु। आर्थिक उन्नतिको अभियान हो श्रम संस्कृति। श्रम नगरिकन आर्थिक उन्नति हुँदैन। अहिले भर्खरै हामीले 1 करोड हाम्रा परदेशीहरूलाई सम्झ्यौँ। ती परदेशीहरूले कसरी तलब पाइराखेका छन् त, पैसा हामीलाई कसरी पठाइरहेका छन् त भन्दाखेरि त्यहाँ उहाँहरूले श्रम गरिराख्नु भएको छ। श्रम नै हो समृद्धि। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरेर पसिना बगाएर मात्रै हामीले चाहिँ खेतमा केही उमार्न सक्छौँ, माटोमा केही उत्पादन गर्न सक्छौँ, निर्माण कार्य गर्न सक्छौँ भन्ने चेतनाको अभियान हो श्रम संस्कृति। त्यो श्रम संस्कृतिमा म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँहरू पनि श्रमदाता बनेर जोडिनुहोस्। एउटा गफ गरेर खाने मान्छे दिनभरि यताको कुरा उता, उताको कुरा यता काटेर सेटिङ बन मिलाएर चाहिँ तपाईँको आफ्नो जीवन चलाउन चाहने मान्छेलाई पौरख गरेर, गफ गरेर होइन, दलाली गरेर होइन, मेहनत गरेर परिश्रम गरेर खानुपर्छ भनेर एउटा गफाडी र बेइमान मान्छेलाई इमान्दार बनाउने संस्कृति हो श्रम संस्कृति। देशको मतलब छैन, पेटको मात्रै मतलब छ। मेरो पेट भरे भइगयो, मेरो केटाकेटीको पेट भरे भइगयो, मेरो घर ठुलो भयो भइगयो, मसँग गाडी घोडा र ब्याङ्क ब्यालेन्स भने भइगयो, देश भाडमा जाए भन्ने खालको स्वार्थी सोच विचारको विरुद्धको एउटा चेतनाको अभियान हो श्रम संस्कृति। श्रम संस्कृतिले हामीलाई इमान्दार बन्न सिकाउँछ आदरणीय दाजुभाइ दिदीबहिनीहरू। साथै श्रम संस्कृतिले हामीलाई स्वार्थी होइन, यो देशका लागि पनि सोच्ने देशभक्त नेपाली बन्न सिकाउँछ। यहाँहरूलाई लाग्ला एउटा चुनाव चिन्ह लिएर आयो, होइन, चुनाव चिन्ह लिएर आयो अनि भोट माग्यो गयो भन्ने मात्रै नलाग्न नसक, के अरे त्यस्तो नलागोस्। म यहाँहरूलाई भन्न चाहन्छु, यो चेतनाको अभियान हो। यो गफमा मात्रै सीमित छैन। जहाँ जहाँ हाम्रा समितिहरू बनेका छन् ती समितिहरूले थोरैमा पनि सरसफाइका कार्यक्रमहरू गरिरहेका छन्, निर्माणका कार्यहरू गरिरहेका छन्। त्यसो भएको कारणले गर्दाखेरि यो देश बनाउने अभियान हो।
म यहाँहरू सबैजनालाई यो निवेदन गर्न चाहन्छु, हामी सबै मिलेर यो देशलाई बनाउनुपर्छ। यो भत्किन लागेको देशलाई, अरूले भत्काएको देशलाई, अरूले जलाएर नष्ट गरेको देशलाई हामीले अब पुनर्निर्माण गर्नुपर्छ भन्ने एउटा तपाईँको चाहिँ देश पुनर्निर्माणको, देश जागरणको अभियान पनि रहेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। तपाईँहरू देशका लागि काम गर्न तयार हुनुहुन्छ कि पेटको लागि मात्रै गर्ने? पेटको लागि चाहिँ जन्तु जनावरले पनि गर्न सक्छ है। चरा, मुसा, फट्याङ्ग्रा, किरा यी सारा कुराले आफ्नो पेट पाल्न सक्छ ब्रह्माण्डमा। तर हाम्रो अगाडि हामी मान्छे भएको कारणले देश पनि छ, त्यो देश पनि पाल्नुपर्छ। म भन्न चाहन्छु, म सम्पूर्णलाई विनम्रताका साथ दुई हात जोडेर अनुरोध गर्न चाहन्छु, हप्ताको 6 दिन आफ्नो पेटको लागि काम गर्नुहोस्, कम्तीमा हप्ताको एक दिन देशको लागि निस्कनुहोस् त। तपाईँ हामी 3 करोड नेपालीले है हप्ताको एक दिन मात्रै देशको लागि श्रमदान गर्यौँ भने पनि हाम्रा विकासका योजनाहरू आज जुन तपाईँको चाहिँ गतिमा बिस्तारै विदेशी ऋण र अनुदानको भरमा गइरहेको छ, ती विकासका योजनाहरूको रफ्तार 100 गुणाले बढेर चाहिँ जानेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। तपाईँहरू देशका लागि काम गर्न त चाहनुहुन्छ? म प्रश्न गर्न चाहन्छु, तपाईँहरू देशका लागि काम गर्न चाहनुहुन्छ? यदि त्यसो भने तपाईँको जाँगरी लाएर तपाईँको देशका लागि पसिना बगाउन सक्ने पौरखी हातहरू हेर्न चाहन्छु। दुईटा हात यसो गरेर देखाउनु त कतिजनाले आउँदो रहेछ? सबैजनाले हात उठायौँ हामीले? हो, दुईटा हात पनि यसो उठाउन सक्दैनौँ भने हामीले देशका लागि केही पनि गर्न सक्दैनौँ है। देशका लागि यसो गरिदिनु त एकचोटि। हो, यो हातहरू हेर्न चाहन्छु म, यी हातहरू हेर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो देश बनेन है, नेपाल त यस्तै हो, नेपालमा त केही हुँदैन, ए नेपाली समय 12 बजीको मिटिङमा 2 बजी जाँदा पनि हुन्छ, नजाँदा पनि हुन्छ भन्ने खालका यो खालको चाहिँ तपाईँको गलत भाष्यहरूलाई अब हामी तपाईँको चाहिँ अन्त्य गरेर अब नेपालमै हुन्छ सब थोक, नेपालमै हुन्छ सब थोक। त्यो सब थोक बनाउनका लागि, त्यो सब थोक सम्भव बनाउनका लागि मसँग दुईटा हात छ भनेर तपाईँले देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, फेरि देखाइदिनुहोस्, 10 चोटि देखाइदिनुहोस्, 20 चोटि देखाइदिनुहोस्। यही हो त्यो दुई हात, होइन? यही हो त्यो दुई हात जसले यो देश उचाल्न सक्छ, यो देश बनाउन सक्छ भन्ने कुरामा कुनै दुई मत छैन। आदरणीय दाजुभाइ दिदीबहिनी, अल्छी लाग्यो? छैन। लाग्यो भने भन्नुहोस् है, गीत गाइहाल्छु, फेरि एन्टरटेन पनि गराइहाल्छु नि त म त। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विवेकशील बन्नुपर्छ, हामी चेतनशील बन्नुपर्छ, हामी सचेत बन्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा हामीले परिवर्तन ल्याउनुपर्छ। हामी परिवर्तनको सङ्घारमा छौँ। नेपालीले परिवर्तन ल्याउनका लागि एउटा मौका आउँछ 5 वर्षमा। हुन त अब यो विभिन्न कारणले गर्दाखेरि अलि छिटै पनि आयो। त्यो मौकालाई हामी चुनाव भन्छौँ। के भन्छौँ? चुनाव। म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, आदरणीय दाजुभाइ दिदीबहिनीहरू, चुनाव भनेको कुनै रमाइलो होइन, चाडपर्व होइन, नाच्ने गाउने मासु भात खाने बियर खाएर मातेर टुन्न परेर लड्ने जथाभावी भोट ड्याङ गिड्याङ हानेर आउने होइन। चुनाव भनेको के हो? चुनाव भनेको परीक्षा हो। हाम्रो परीक्षा आउँदैछ, मेरो परीक्षा आउँदैछ, तपाईँहरूको पनि परीक्षा आउँदैछ, तपाईँहरूको पनि परीक्षा आउँदैछ है। आउँदो परीक्षामा यो फागुन 21 गतेको हुँदै गरेको हाम्रो परीक्षामा कस्ता मान्छेलाई र कस्ता दललाई भोट हाल्छौँ त्यसले निर्धारण गर्छ त्यो तपाईँको चाहिँ 1 करोड परदेशीको भविष्य। त्यही नै तपाईँको चाहिँ जीवनभर कजिएर बस्ने हो या नेपालमा चाहिँ केही गर्ने भन्ने कुराको वातावरण बनाउने हो भन्ने कुरामा त्यो दिनको परीक्षाको तपाईँको उत्तरले, त्यो दिनको उत्तरले निर्णय गर्नेछ। म त्यो भन्न चाहन्छु। म तपाईँहरूलाई जबरजस्ती गर्न आएको मान्छे होइन। श्रम संस्कृतिले जबरजस्ती कसैलाई गर्दैन पनि है। हामी तपाईँहरूलाई सम्झाउन र बुझाउन चाहन्छौँ। हामी तपाईँहरूलाई सत्य कुरा सुनाउन चाहन्छौँ। सत्य कुरा सुन्दाखेरि नमज्जा लाग्छ, तितो लाग्छ, झ्याट्टै यो यस्तो पनि हुन्छ भन्ने खालको जस्तो लाग्छ, तर सत्य कुराकै जित हुन्छ। सत्य कुराले मात्र यो देशको विकास र हित हुन्छ। यहाँहरू सबैजनालाई म त्यो भन्न चाहन्छु। यो 21 गतेको चुनावमा अब हामी कस्ता मान्छेलाई र कस्ता पार्टीलाई भोट हाल्छौँ है, म अनुरोध गर्छु तपाईँहरूले चुनाव चिन्ह माटोमा हाम्रो चाहिँ नि अघि भर्खरै म भन्दा तपाईँको चाहिँ अगाडि बोल्नु नै हाम्रा उम्मेदवार, युवा उम्मेदवारलाई तपाईँहरूको सामुन्नेमा मैले अगाडि सारेको छु। उहाँलाई चुनाव चिन्ह माटोमा भोट हाल्नु, समानुपातिक र प्रत्यक्षमा भोट हाल्नुहोस्। त्यो भोट भनेको मलाई हानेको भोट हुन्छ। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, हर्क साम्पाङको नाम त सुन्नुभएको हो, कस्तो खालको मान्छे हो हर्क साम्पाङ भन्दा मनमा मैला छैन मेरो, मनमा पाप नभएको मान्छे, जीवनमा आफ्नो लागि केही नसोचेर तपाईँको चाहिँ देशकै लागि मात्रै सोचेर हिँडेको मान्छे, जुन मान्छेले यो देशको भक्तिभावमा यो समाजलाई जुटाउने प्रयास गर्दै, यो समाजलाई सुधार्ने प्रयास गर्दै 1000 भन्दा धेरै गीत लेख्यो र गायो। यी सारा गीतहरू जुन अहिले मैले गाएको अघिको गीतहरू सबै मेरा गीतहरू है। त्यस्तो मान्छे जुन मान्छेले 1 रुपियाँ भ्रष्टाचार गरेन, धरान उपमहानगरपालिकाको नगर प्रमुखको पदमा रहेर 1 रुपियाँ भ्रष्टाचार गरेन, कमिसन खाएन र घुस खाएन, त्यस्तो मान्छे जुन मान्छेले आजीवन राजनीतिमा तपाईँको चाहिँ नि म लाग्नेछु र मैले कुनै दिन 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेर खाएँ भने त्यतिखेर मेरो प्राण जाओस् भनेर म किराँती कुलको मान्छे, मेरो आस्थाको केन्द्र भनेको साल्पा सिलिचुङ भन्दा ठुलो केही छैन। त्यो त्यहाँ गएर तपाईँको चाहिँ त्यहाँ गएर त्यहाँको कसम खाने मान्छे 1 रुपियाँ मात्रै भ्रष्टाचार गर्दाखेरि यदि त्यो भ्रष्टाचार गरेको पुष्टि भयो भने मलाई धरानको छैन तपाईँको रेलिङमा, भानुचोकको रेलिङमा लिएर बाँधेर जुत्तै जुत्ताले कुट्नु, मसल दलिदिनु, म 7 दिनमा धरान छोड्छु, 7 पुस्ता यो धरानको बाटो गरेर पनि हिँड्न म दिन्न आउने छैनौँ भनेर मैले 79 सालमा गरेको प्रतिबद्धताले गर्दाखेरि धराने जनताले मलाई चुनेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यस्तो इमान्दार मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने यदि तपाईँहरूलाई लाग्छ भने तपाईँहरूले हाम्रो उम्मेदवारलाई भोट हालिदिनु होला, चुनाव चिन्ह माटोमा भोट लगाइदिनु होला। त्यस पछाडि हामी यो देशको भ्रष्टाचारको तपाईँको चाहिँ अन्त्य गर्नेछौँ, हामी सुशासनको प्रादुर्भाव गर्नेछौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु, यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, चुनाव चिन्ह माटो, चुनाव चिन्ह माटोमा तपाईँहरूले आफ्नो अमूल्य मत हाल्नुपर्छ। किनभने नेतृत्व कस्तो हो भन्ने कुरा हेर्नु पर्यो। अरू पार्टीको नेतृत्व हेर्नुहोस् र श्रम संस्कृतिको नेतृत्वलाई हेर्नुहोस्। होला मैले तपाईँले सुन्न चाहेको कुरा यहाँनिर त्यस्तो शैलीबाट भनिनँ होला, म तिखो बोल्छु। किन तिखो बोल्छु भन्दाखेरि विकृतिलाई चिर्नु छ, हामीले संस्कृतिको सुरुवात गर्नु छ, सत्यवादी समाजको हामीले निर्माण गर्नु छ। हामीले यो देशलाई सतीले सरापेको देश भन्दै बस्यौँ होइन, सतीले सरापेको देश केही हुँदैन केही हुँदैन भन्यो। हामीले यहाँबाट चेन्ज भए पो हुन्छ त यो देशमा केही, हाम्रो आत्मा यहाँ छातीभित्र राम्रो कुरा भए पो हुन्छ त यो देशमा, होइन? यहीँ नराम्रो छ, यहीँ नराम्रो छ, त्यस पछाडि सतीले सरापेको देश भनेर यति सुन्दर देशलाई गाली गरेर हुन्छ हामीले चाहन्छु। अब इमान्दार बन्नुपर्छ र इमान्दार मान्छेलाई तपाईँहरूले पछ्याउनुपर्छ। तपाईँहरूले दिनुपर्ने भोट तपाईँहरूले इमान्दार मान्छेलाई, इमान्दार पार्टीलाई दिनुपर्छ। यो पुराना दलहरूले है, ती पुराना दलहरूले गरेको कुशासन, ती पुराना दलहरूले तपाईँको गरेको भ्रष्टाचार र ती पुराना के अरे दलहरूले गरेको अविकासका कारणले गर्दाखेरि भर्खरै हामीले चाहिँ नि सुरुवातमा गरेको उद्घोष गीतमा गाए जस्तो 1 करोड परदेशी झस्किँदै झस्किँदै बसिराखेको छ विदेश, कुटाइ खाइराखेको होला, लात्ती खाइराखेको होला, मुक्का खाइराखेको होला। ती हाम्रा छोराहरूलाई सम्झनुहोस्। भोलिको दिनमा तपाईँ हामीले चाहिँ नि हुर्काउँदै गरेको छोराछोरीको पनि भविष्य त्यही हो। यो देशमा भविष्य छैन, यो देशमा भविष्य नै छैन भन्ने कुराको यथार्थ, त्यो तितो यथार्थलाई हामीलाई चाहिँ तपाईँको पस्कने पुराना दलहरूलाई हामीले भोट हालेर काम छैन। एमालेलाई कति हाल्ने, किन हाल्ने, केपी ओलीलाई प्रधानमन्त्री कति बनाउने, किन बनाउने है। अहिले तपाईँको शेरबहादुर देउबा अलिकति साइड लागेको होला, त्यो गगन थापा पनि तपाईँको छैन, त्यही हो, त्यही बिउ र त्यही बिहाड हो, उसले पनि गर्नेवाला केही पनि छैन। विभिन्न तपाईँको छैन माथि नेतृत्व हेर्नुहोस्, नेतृत्व, किनभने उहाँ सांसदले केही गर्न सक्ने होइन, नेतृत्वले गर्ने हो। म तपाईँहरूलाई अब ठुलो कुरा गरे जस्तो हुन्छ होला, मैले बारम्बार भनेको कुरा यहाँ भन्नै पर्छ, म भन्छु नै, होइन, बोर नमान्नु होला। हर्क साम्पाङले तपाईँको छैन काम गर्छ कि गर्दैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। हर्क साम्पाङसँग भिजन छ कि छैन भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ, देखिराख्नु भएको छ। 98 दिनमा जनतालाई गुहारेर 43 किलोमिटर पानी लिएर आउने मान्छे हो, बिना कुनै सरकारी बजेट, बिना कुनै सरकारी बजेट। तर त्यही तपाईँको पुराना दल र यो देशका तपाईँको सरकार भन्नेले 30 वर्ष लगाएर, 30 वर्ष लगाएर 62 अर्ब पैसा खर्च गरेर जाबो 25 किलोमिटर पर रहेको मेलाम्चीको पानी लिएर खुवाउन सकेको छ। अब तुलना गर्नुहोस्, 25 वर्ष 98 दिन, 62 अर्ब सरकारको पैसा नलागिकन फ्रीमा, तुलना गर्नु मिल्दैन है, तुलना गर्नु मिल्दैन। 25 किलोमिटर जाबो, यता 43 किलोमिटर टाढो, त्यस्तो काम गर्ने मान्छे हो अर्को साम्पाङ। अब तपाईँ कल्पना गर्नुहोस्, यो खालको मान्छे प्रधानमन्त्री भयो भने विकासको मोडल के होला? यो देशमा म कोही कसैलाई फुर्सदमा बस्न दिनेवाला छैन। कुटेर होइन, दण्डित गरेर होइन, जगाएर। म यहाँ आएँ भने तपाईँहरूलाई म यहाँ ठुलो श्रमदान चलाइदिन्छु। कुरा बुझ्नुभयो नि? सम्झाएर बुझाएर फकाएर नेतृत्व गर्छु म, कसैलाई दमन गरेर होइन, सबैको मन जितेर काम गर्नेछु म। कसैलाई तपाईँको चाहिँ डर धम्की देखाएर लात्ता हानेर तपाईँको चाहिँ सजाय गरेर होइन, छडी हानेर जेल लगाएर होइन। प्रत्येक नेपालीले काम गरिरहेको हुनेछ, प्रत्येक नेपाली उद्यमी हुनेछ। हामीलाई कर्मचारी बन्न तपाईँको छैन कर्मचारी जागिर जागिर भन्छ, जागिर होइन, हामीले उद्यम गर्नुपर्छ, इलम गर्नुपर्छ है। त्यो खालको चाहिँ नेतृत्व यदि यो देशको होइन सत्तामा त्यो खालको नेतृत्व भयो भने देश कस्तो बन्छ? म यहाँहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु, तपाईँहरूले बुझ्नुहोस्, ती पुराना दलका मान्छेहरू र अहिले चाहिँ नयाँ भनेर आएको छ एउटा घन्टी पार्टी, म त त्यसलाई रासपा पनि भन्दिनँ, किनभने स्वतन्त्र भनेको त तपाईँको नामै उहाँले हाइजेक गरेर उता लानुभयो। ती मान्छेहरूलाई पनि म भन्न चाहन्छु, सबैलाई भन्न चाहन्छु, उहाँहरू यो देशको सिमानाको बारेमा बोल्न सक्नुहुन्न। आज एउटा नेपालीले नेपाली हुँदै धान रोपिरहेको खेत धान काट्ने बेलामा छिमेकी मुलुकमा पस्यो अरे भन्ने घटनाहरू हामीले सुनेको छौँ छैन? हामी यो देशको सीमा रक्षा गर्छौँ। सिमाना रक्षा गर्नुपर्छ कि पर्दैन? जस्तै यो घरको मान्छेको उसको जग्गा यति हो भने उसलाई सिमाना थाहा हुनुपर्छ कि पर्दैन है? ती दलहरू सिमानाको बारेमा बोल्दैन है। महाकाली सन्धि, टनकपुर, लौडा, ओम्नी, खै के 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 थुप्रो छ के भन्ने होइन, त्यस्ता कुराहरूमा तपाईँको चाहिँ नि बिकेर बसेका मान्छेहरूको कुरा गर्नु छैन। मैले दुई चार कोठा पैसा भेटाइयो होइन, अस्ति डलरहरू जल्यो कि जलेन है? यहाँ दलबाट आएर पनि सुनिराख्नु भएको छ होला। तपाईँहरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरूको नेतृत्व तपाईँले सोचेको जस्तो छैन, तपाईँहरूले खोजेको जस्तो नेतृत्व यहाँ छ। आउनुहोस्, तमाम कार्यकर्ताहरूलाई म भन्न चाहन्छु, एमाले, कङ्ग्रेस, तपाईँको छैन अहिले त नेकपा पनि के अरे माओवादी भन्थ्यो, त्यो छैन पनि होइन। त्यहाँ बसेका सच्चा देशभक्त यदि कार्यकर्ताहरू हुनुहुन्छ भने श्रम संस्कृतिमा आउनुहोस्, यहाँ छ त्यो नेतृत्व। तपाईँ काँकडभित्ता जाने हो भने पूर्वको बसमा जानुपर्छ। काँकडभित्ता तपाईँ जाने लक्ष्य छ, तर तपाईँ पश्चिम जाने बसमा चढिराख्नु भएको छ, त्यसले तपाईँलाई गन्तव्यमा पुर्याउँदैन। म सबैजनालाई त्यो भन्न चाहन्छु। नेतृत्व कस्ता? कोठाको कोठा पैसा राख्ने है। नेतृत्व कस्ता भन्दाखेरि पहिले चाहिँ तपाईँको सहकारी ठग्ने, के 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 गर्ने। एमसिसीको विरुद्धमा मैले खुले आम भनिरहेको छु, एमसिसीको विरुद्धमा यिनीहरू बोल्न सक्दैनन्। एमसिसी भनेको राष्ट्रघाती सन्धि हो, त्यसको विरुद्धमा वर्षौं वर्ष आन्दोलन गर्ने एउटा एकल अभियन्ता पनि हुँ म। यो देशको स्वाधीनतालाई बचाउनका लागि, यो देशको सीमालाई बचाउनका लागि, यो देशको हामी सबै तपाईँको चाहिँ देश बन्नका लागि जे जति चाहिन्छ ती सम्पूर्ण स्वरूप र प्रारूपहरूलाई बचाउनका लागि श्रम संस्कृति पार्टीले जति स्पष्ट भिजन अगाडि सारेको छ त्यति स्पष्ट भिजन कुनै पनि पार्टीले सारेको छैन। म यहाँहरू सबैजनालाई यो पनि निवेदन गर्न चाहन्छु। त्यसो भएको कारणले कुनै भ्रममा नजानु होला। नियत नभएको मान्छेहरूलाई नेता सम्झेर हुनेवाला केही पनि छैन। यहाँ कस्ता मान्छेहरूले नेतृत्व गरिरहेका छन् भन्दाखेरि चुनावमा टिकट लिनका लागि मात्रै पैसा बुझाउनु पर्यो। अहिले आएको नयाँ तपाईँको छैन घन्टी हल्लाउने पार्टीले पनि पैसा लिएर तपाईँको छैन उम्मेदवारहरू दिइराखेको छ, छैन?
2 करोडको डिल भयो, 1 करोडको डिल भयो भनेर झगडा भइराखेको मैले जनकपुरतिरको भिडियोहरू देखिरहेको छु, छ कि छैन? भ्रष्टाचारको बिउ भनेको त्यही हो आदरणीय दाजुभाइ दिदीबहिनीहरू। तर श्रम संस्कृति यस्तो पार्टी हो जसले चुनावको उम्मेदवारको टिकट तपाईँको छैन दिँदा 1 रुपियाँ पैसा लिएको छैन, नत्र तपाईँ उठेर भनिदिनुहोस् मलाई, तपाईँले पैसा लिनुभयो के अरे दिनुभयो हामीलाई, माटो छोएर कसम खानुहोस्, माटो छुनुहोस् त्यहाँ है, ल माटो छोएर भन्नुहोस्, 1 रुपियाँ नलि के त पैसा नलागिकन, 1 रुपियाँ पैसा नलागिकन हामीले टिकट दिएका छौँ। यो हो संस्कृति है। समानुपातिकमा बस्नलाई 50,000 तिर्नुपर्ने, प्रत्यक्षमा 1 करोड तिर्नुपर्ने, कहाँबाट ल्याउने 1 करोड? 1 करोड लगानी लगाइसकेपछि अनि चुनाव लड्दाखेरि फेरि अर्को 1 करोड लगानी लगाइसकेपछि जित्यो भने उसले भ्रष्टाचार गर्छ कि गर्दैन?